नेपालको संविधान 2072 को भाग 3 को मौलिक हक र कर्तव्य सम्बन्धी यो भिडियो बन्नेछ। दर्शकबिन, यो भिडियोलाई अन्त्यसम्म हेर्न नबिर्सनुहोस्। निकै महत्त्वपूर्ण भिडियो बन्नेछ। तपाईले यो भिडियो हेरेर नेपालको संविधान अथवा नेपालमा बसोबास गर्ने नागरिकहरूको मौलिक हक र कर्तव्य सम्बन्धी तपाईले यो भिडियोबाट जानकारी पाउनुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने साइडमा रहेको सब्स्क्राइब सेक्सनमा गई सब्स्क्राइब गरी बेल आइकनमा गएर अल बटन थिच्न नबिर्सनुहोला। दर्शकबिन, हामी भिडियोमा अगाडि बढ्नेछौँ। यहाँनिर मौलिक हक र कर्तव्य रहेको छ। सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक रहेको छ दफा 16 मा। प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउनुपर्ने हक हुन्छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिइने छैन, कानुन बनाइने छैन। स्वतन्त्रताको हक कानुन बमोजिम बाहेक कुनै व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। प्रत्येक नागरिकलाई देहायको स्वतन्त्रता हुनेछ। क विचार र अभिव्यक्तिको स्वतन्त्रता हुनेछ। बिना हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हुनेछ। राजनीतिक दल खोल्ने स्वतन्त्रता हुनेछ। सङ्घ संस्थाहरू खोल्ने स्वतन्त्रता हुनेछ। नेपालको कुनै पनि भागमा आवतजावत गरेर बसोबास गर्ने स्वतन्त्रता हुनेछ। नेपालको कुनै पनि भागमा पेसा, रोजगार र गर्ने व्यापार तथा व्यवसायको स्थापना सञ्चालन गर्न स्वतन्त्रता हुनेछ। तर एक खण्ड क को कुनै पनि कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र सङ्घीय एकाइ र विभिन्न जात जाति, धर्म, सम्प्रदाय र सुसम्बन्धमा खलल पर्ने, जाति भेदभाव र छुवाछुत दुरुत्साहन गर्ने, श्रमप्रति अपहेलना गर्ने, गाली बेइज्जती गर्ने र अदालतको अवहेलना गर्ने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकको प्रतिकूल हुने कार्य मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन लगाएको मानिने छैन। 2 खण्ड क को कुनै कुराले पनि सार्वभौम सत्ता, लोक भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता र सङ्घीयता बीचको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्था खलल गर्ने कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी कानुन ऐन बनाउन रोक लगाउने छैन। 3 खण्ड ग को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनतामा खलल पर्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने, नेपालको असुरक्षा आँच पुर्याउने गरी कुनै विदेशी राज्य सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने वा राजद्रोह गर्ने वा सङ्घीय इकाइको सुसम्बन्धमा खलल गर्ने, जातीय साम्प्रदायिक विद्वेष फैलाउने र विभिन्न जात जाति अनि धर्म र सम्प्रदाय बीचको लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने वा नागरिक बीच भेदभाव गर्ने, राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्न दुरुत्साहित गर्ने वा सार्वजनिक नैतिकको प्रतिकूल कार्यमा मनासी प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाइएको मानिने छैन। दर्शकबिन, यो भिडियो निकै लामो हुने भएको कारणले गर्दाखेरि म सबै कुराहरू, मैले मुख्य मुख्य बुँदाहरू चाहिँ तपाईँहरूको बिचमा भन्नेछु। तपाईँले यदि महत्त्वपूर्ण कुराहरू छन्, यी महत्त्वपूर्ण कुराहरूलाई चाहिँ तपाईँ जान्न अथवा पढ्न चाहनुहुन्छ भने तपाईँले भिडियोलाई स्किप गर्दै तपाईँले हेर्न पनि सक्नुहुनेछ। म दफा 18 मा गएँ। समानताको हक पनि सबैमा हुनेछ। समानताको हक भनेको सबै नागरिकहरू कानुनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। यसको उपदफाहरू रहेका छन् 1, 2, 3। अनि यहाँनिर यो तिनहरू चाहिँ तपाईँले आफैले पढ्नुहोला भिडियो स्किप गर्दै। यहाँनिर तपाईँले फेरि त्यस सँगसँगै गएर अनि अन्तिम उपदफा अनि 18 को उपदफा 4 मा 5 मा रहेको छ पैतृक सम्पत्ति लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। र दफा 19 मा रहेको छ सञ्चारको हक। विद्युतीय प्रकाशन, प्रसारण र छापाखाना, छापा लगायतका जुनसुकै माध्यमबाट पनि कुनै समाचार, सम्पादकीय लेख रचना, अन्य कुनै पाठ्य सर्वदृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न, सूचना प्रवाह गर्न र छाप्न पूर्व प्रतिबन्ध लगाउने छैन। यो पनि तपाईँले यो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले पढेर हेर्न सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ दफा 20 मा न्याय सम्बन्धी हक। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणले सहितको सूचना नदिई कारण भएको कारणको सूचना नदिई थुनामा राख्ने छैन। पक्राउ परेको व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श निज दिएको सल्लाह गोप्य रहनेछ। त्यसै गरी अर्को रहेको छ, त्यसै गरी यसको पनि उपदफाहरू 10 सम्म उपदफाहरू रहेका छन्। यसको अन्तिम उपदफा 10 मा रहेको छ असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुन सहायता पाउने हक पनि कानुन हक उसको हुनेछ। त्यसै गरी रहेको छ दफा 21 मा अपराध पीडितको हक। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक अधिकार हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक पनि उसलाई हुनेछ। दफा 22 मा यातना विरुद्धको हक। यातना विरुद्धको हक भनेको पक्राउ परेको थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिई निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। 2 उपधारा 1 बमोजिम कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारमा पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार हुनेछ। त्यसैगरी दफा 23 मा रहेको छ निवारक नजरबन्दी विरुद्धको हक। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्था तत्काल खलल गर्ने आधारमा नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। 2 उपधारा 1 बमोजिम निवारक नजरबन्दीमा रहेको व्यक्तिको स्थितिबारेमा निजको परिवार सदस्य वा नजिकको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्ने हुँदछ। त्यसै गरी रहेको छ दफा 24 मा रहेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात जाति, समुदाय, पेसा, शारीरिक अवस्था, आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु सेवा सुविधा उत्पादन वितरण गर्दा त्यस्तो वस्तु सेवा सुविधा कुनै खास जात जाति व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाउने, यस्तो वस्तु सेवा सुविधाको कुनै खास जात जातिको व्यक्तिलाई मात्र बिक्री वितरण गर्ने छैन। र यहाँनिर चाहिँ तपाईँले यो जात जाति भेदभाव विरुद्धको हक पनि रहेको छ र यो पनि तपाईँले पढ्न सक्नुहुन्छ। दफा 25 मा रहेको छ सम्पत्तिको हक। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यवसाय लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक पनि हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउनु र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आय कर लगाउन सक्नेछ। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल लगायत सबै प्रकारको सम्पत्ति सम्झनुपर्नेछ। यो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउनेछ। त्यसै गरी यहाँनिर चाहिँ अर्को रहेको छ 26, दफा 26 मा धार्मिक स्वतन्त्रताको हक। धर्ममा आस्था राख्ने व्यक्तिले प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। प्रत्येक व्यक्तिलाई साम्प्रदायिक धार्मिक स्थल तथा धार्मिक गुठी सञ्चालन र अनि संरक्षण गर्ने अधिकार हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण तथा गुठी सम्बन्धी जग्गाको अवस्थाका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। 3, यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने र सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न पाउन गराउन र कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल गर्ने काम व्यवहार गर्न वा गराउन हुने त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ। त्यसरी दफा 27 रहेको छ सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो सार्वजनिक सरोकारको कुनै पनि विषयको अनि माग र सूचनाको माग र पाउने हक अधिकार हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचना जानकारी दिन कसैलाई पनि बाधा परिने छैन। गोपनीयताको हक दफा 28 मा रहेको छ गोपनीयताको हक। अनि कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषयको गोपनीयताको कानुन बमोजिम बाहेक अनियन्त्रित क्रिया हुनेछ। दफा 29 मा रहेको छ शोषण विरुद्धको हक। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कृति, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमले शोषण गर्न पाइने छैन। 3, कसैलाई पनि बेचबिखन गर्न दास वा बाधा बनाउन पाउने छैन। कसैलाई पनि निजको इच्छा विरुद्ध काम गर्न लगाउने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकलाई राज्यले अनिवार्य सेवा लगाउन सक्ने कानुन बनाउन रोक लगाउने मानिने छैन। 5, उपदफा 3 र 4 विपरीतको कार्य अनि कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार पनि हुनेछ। दफा 30 मा रहेको छ स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणसँग बाँच्न पाउने अधिकार पनि हुनेछ। उपदफा 2 मा वातावरणीय प्रदूषण र ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रत्येक प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने अधिकार पनि हुनेछ। त्यसै गरी रहेको छ शिक्षा सम्बन्धी हक। शिक्षा सम्बन्धी हक पनि प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने अधिकार पनि हुनेछ। अपाङ्गता भएका आर्थिक रूपले विभिन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक अधिकार पनि हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिक सङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा उनीहरूले पाउने व्यवस्था रहेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायमा कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने सञ्चालन गर्ने हक अधिकार पनि हुनेछ। त्यसैगरी दफा 32 मा रहेको छ भाषा तथा संस्कृतिको हक। प्रत्येक व्यक्ति र समुदायले आफ्नो भाषा प्रयोग गर्न हक अधिकार हुनेछ। प्रत्येक व्यक्ति र समुदायले आफ्नो समुदायमा समुदायको सांस्कृतिक जीवन सहभागी हुन पाउने हक र अधिकार पनि हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन र संरक्षण गर्ने अधिकार पनि हुनेछ। दफा 33 मा रहेको छ रोजगारीको हक। प्रत्येक नागरिकलाई रोजगारीको हक पनि हुनेछ। रोजगारीको शर्त अवस्था बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने अधिकार पनि हुनेछ। श्रमको हक। प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ। स्पष्टीकरण, यस धाराको प्रयोजनका लागि श्रम भन्नाले अनि पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा बौद्धिक कार्य गर्ने कामदार मजदुरलाई सम्झनुपर्ने हुँदछ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक पनि हुनेछ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक अनि सौदाबाजी गर्न पाउने हक अधिकार पनि हुनेछ। दफा 35 मा रहेको छ स्वास्थ्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक अधिकार हुनेछ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धीमा जानकारी पाउने हक अधिकार पनि हुनेछ। त्यसै गरी रहेको छ अनि दफा 36 मा रहेको छ खाद्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक अधिकार हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थामा सुरक्षित हुने हक अधिकार हुनेछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक अधिकार हुनेछ।
आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक अधिकार हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको अवस्थाबाट हटाइने अतिक्रमण गरिने छैन। महिलाको हक। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक अधिकार हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक अधिकार हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक परम्परा, प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक र अन्य कुनै किसिमको हिंसाजन्य कार्य शोषण गरिने छैन। त्यस्तो कार्य गर्नु अनि कानुन बमोजिम दण्डनीय हुनेछ। पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति गराइनेछ। त्यसै गरी अरू 4, 5, 6 तपाईँले पढ्नुहोला। र 39, दफा 39 मा रहेको छ बालबालिकाको हक। प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण गर्ने अधिकार पनि हुनेछ। प्रत्येक बालबालिकालाई तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासका लागि पनि उनीहरूलाई हक हुनेछ। 3 मा रहेको छ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागितामा हक अधिकार हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाउने छैन। कुनै पनि बालबालिकालाई बाल विवाह, गैरकानुनी ओसार पसार र अपहरण गर्ने अनि बन्धक राख्न पाउने छैन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी, सशस्त्र समूहमा भर्ना प्रयोग गर्न अनि सांस्कृतिक र धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा र शारीरिक, मानसिक, यौनजन्य र अन्य कुनै प्रकारको शोषण गर्न अनुचित प्रयोग गर्न पाउने छैन। उपदफा 7 मा रहेको छ कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान वा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाउने छैन। प्रत्येक बालबालिकालाई बाल अनुकूल न्यायको हक अधिकार हुनेछ। असहाय, अनाथ, अपाङ्ग भएका, दण्डपीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकाको राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक अधिकार पनि रहेको हुन्छ। त्यसै गरी अनि तपाईँले यहाँनिर रहेको छ 10 मा रहेको छ उपदफा 4, 5, 6 र 7 मा विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन्। त्यस्तो कार्यबाट पीडित बालबालिकालाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक अधिकार पनि रहन्छ। दफा 40 मा रहेको छ दलितको हक। राज्यको सबै निकायका दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक अधिकार हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। 3. दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा अनि प्रदान गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्राविधिक प्रयोग, संरक्षण र विकास गर्ने हक अधिकार हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप र स्रोतहरू उपलब्ध गराइदिनेछ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले आवासहीन दलितलाई कानुन बमोजिम बसोबास व्यवस्था मिलाउनु पर्नेछ। दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलित समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने हुँदछ। त्यसै गरी रहेको छ दफा 41 मा ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ। दफा 42 मा सामाजिक न्यायको हक। आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछाडि परेको महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक, यौनिक अल्पसङ्ख्यक, किसान, श्रमिक, उत्पीडित र पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक अधिकार रहनेछ। उपदफा 2 मा रहेको छ आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण तथा उत्थान, सशक्तिकरण विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगार, खाद्यान्न र सामाजिक सुरक्षा विशेष अवसरका तथा लाभ हक अधिकार हुनेछ। अपाङ्ग भएका नागरिकलाई विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने सार्वजनिक सेवा तथा सुविधामा समानपूर्वक पहुँचको हक अधिकार हुनेछ। त्यसै गरी तपाईँले 4 र 5 पनि तपाईँले पढ्नुहोला। त्यसै गरी रहेको छ दफा 43 मा सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफ्नै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक अधिकार रहनेछ। त्यसै गरी दफा 44 मा उपभोक्ताको हक। प्रत्येक व्यक्तिलाई गुणस्तर वस्तु तथा सेवा प्राप्त गर्ने हक अधिकार रहनेछ। गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक अधिकार रहनेछ। दफा 45 मा रहेको छ देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला गरिने छैन। दफा 46 मा संवैधानिक उपचारको हक। यस भागद्वारा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा 144 मा लेखिए बमोजिम 100 लेखिए बमोजिम संवैधानिक उपचारको हक पाउने अधिकार हुनेछ। मौलिक हकको कार्यान्वयन यस यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यक अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुन व्यवस्था गर्नेछ। नागरिकका कर्तव्य, प्रत्येक नागरिकका कर्तव्य देहाय बमोजिम हुनेछ। दफा 48 मा राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा र संरक्षण गर्नु रहेको छ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो विशेष गरिकन मौलिक हक र कर्तव्य सम्बन्धी तपाईले यो भिडियो अनि हेर्नुभयो र तपाईलाई मैले यो नेपालको संविधान 2072 को जुन भाग 3 मा रहेको जुन मौलिक हक छ त्यो मौलिक हक चाहिँ मैले PDF मार्फत नै तपाईहरुको बीचमा यसरी मैले देखाएर यो भिडियो देखाएर तपाईलाई मैले भिडियो बनाएको छु। तपाईले हेरेर, पढेर र सुनेर पनि यो भिडियोबाट तपाईले महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईले बुझ्न सक्नुहुनेछ। यदि भिडियो मन परेर यसबाट तपाईले ज्ञानवर्धक कुराहरू तपाईले पाउनुभयो भने भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र यो भिडियो धेरैभन्दा धेरै 3 करोड नेपालीहरूको बीचमा पुर्याइदिनुहोस्। हस्त।